नमस्ते दर्शक महानुभावहरू, एचके नेपाली च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई। आज चाहिँ म हङकङको यो वानचाई स्थित एक्जिबिसन सेन्टरमा आएको छु, जो हामी नेपालीहरूले माया गरेर गङ्गटे घर पनि भन्छन्, त्यसकै 3 तलामा हो। र म यहाँहरूलाई यहाँ चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्न आएको थिएँ र यो कार्यक्रम मैले सञ्चालन गरिसकेपछि थोरै म यो बुथहरू पनि देखाउने मेरो इच्छा रह्यो, त्यसैले म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यदि तपाईँ एचके नेपाली च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने म तपाईँहरूलाई के अनुरोध गर्छु भने कृपया सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँ यदि सब्सक्राइब गरिसक्नु भएको छ यस अगाडि भनेदेखि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ र अरूलाई पनि बताइदिन सक्नुहुन्छ। हामी विशेष गरी सामाजिक सोसल कन्टेन्ट्सहरू मात्रै प्रड्युस गर्ने गर्छौँ र त्यही अनुसार आज चाहिँ एउटा यो विशेष राम्रो एउटा प्रदर्शनी भइरहेको छ, सुरु भएको छ। आज 27 तारिकदेखि 27 अप्रिलदेखि लगभग 3 दिनसम्म हुनेछ र हङकङको यो एक्जिबिसन सेन्टर वान चाइमा हुँदैछ तेस्रो तलामा र यो एप साइड हो, कर्नरमा छ यो। हङकङवासी नेपाली दाजुभाइहरू जो हङकङमा हुनुहुन्छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ छुट्टीमा र बेलुकी पनि आउन सक्नुहुन्छ, तर धेरै टु लेट चाहिँ हुँदैन। तर पनि यहाँ धेरै धेरै ह्यान्डिक्राफ्टदेखि लिएर विभिन्न प्रडक्टहरूको प्रदर्शनी भइरहेको छ र म तपाईँहरूलाई यो बुथहरू पनि भिजिट गराउने मेरो इच्छा रहेको छ। हाम्रो सर मिलाउँदै हुनुहुन्छ। हेलो, हाम्रो नेपालीहरूलाई हेलो भनिदिनुहोस्। हजुर, यो तपाईँको क्राफ्ट किङ भन्ने केही भनिदिनुहोस् न तपाईँको प्रडक्टको बारेमा।
हाम्रो क्राफ्टिङ चाहिँ अब सातो बाटोमा छ, ललितपुर सातो बाटोमा।
हजुर
यो चाहिँ अब हाम्रै आफ्नै म्यानुफ्याक्चरिङ कम्पनी हो।
हजुर,
यो चाहिँ अहिले हाम्रो यहाँ चाहिँ हाम्रो यो हङकङमा चाहिँ हाम्रो फर्स्ट एक्जिबिसन हो।
फर्स्ट एक्जिबिसन हजुर, बाहिर पनि गइरहनुहुन्छ नि?
बाहिर पनि गइरहेको छ, तर चाहिँ हामी आफै म्यानुफ्याक्चर भएको भएर खासै चाहिँ त्यो गरेको छैन।
हजुर,
यो चाहिँ हाम्रो फर्स्ट एक्जिबिसन।
म्यानुफ्याक्चर हुनुहुन्छ तपाईँ, अरू अरू हो? आइसी आइसी। सो यो तपाईँको सबै प्रडक्टहरू?
हजुर, यो सबै हाम्रो।
हजुर, ल गुड लक है, अल the best, राम्रो गर्नुहोस्।
Okay, thank you.
ए हजुर, राज ह्यान्डिक्राफ्ट देख्दैछु म, राज ह्यान्डिक्राफ्ट। हजुर हजुर, केही भनिदिनुहोस् न, यो के छ यहाँनिर
Always Raj, everybody say to Raj, always Raj. स्पेसल्ली हामीसँग चाहिँ पस्मिना पेन्टिङ एन्ड ह्यान्डिक्राफ्टको gift item, Traditional gift.
पस्मिनाको प्रडक्ट gift item? हजुर, जस्तै हङकङवासी नेपालीहरू आयो भने के किन्न सक्छन् तपाईँको?
उहाँहरूले हामीसँग पस्मिनाको राम्रो स्पेसल क्वालिटी छ, जो उहाँलाई यहाँ धेरै महँगो पर्छ, लगभग 50% सस्तोमा यहाँ उहाँहरूले पाउनुहुन्छ, जो नेपालमा पाएको मूल्य बराबर हुन आउँछ।
ओके ओके, गुड,
अनि कार्पेटहरूको ल्याएको छौँ हामीले, अनि मूर्तिहरू थ्याङ्काहरू हामीले अहिले स्याम्पलको रूपमा ल्याएका छौँ। उहाँहरूलाई चाहियो भने हामी 2 दिनदेखि 3 दिनभित्रमा यहाँ हाम्रो लासामा पनि सोरुम छ, हामी त्यहाँबाट यहाँ उहाँहरूलाई हस्तान्तरण गर्न सक्छौँ।
जानु। ओके, वा हजुर, ओ ग्रेट।
हस्, धन्यवाद।
के नाम भन्नुभयो हजुरको?
मेरो राजाराम खत्री हो, म राज ह्यान्डिक्राफ्ट, इन्द्र चोकमा मेरो पुरानो पसल छ काठमाडौँमा।
हजुर, ओ wow
यहाँको जो लाउरे फ्यामिलीहरूले प्रायःले 90%ले मलाई चिन्नुहुन्छ, मेरो ग्राहक हो।
wow, great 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 great.
उहाँले भाइ राजा भन्ने आउनुहुन्छ, उहाँलाई भाइ राजाको नमस्कार भनिदिनु, अनि भाइ राजा यहाँ आएको छ भनेर सन्देश सुनाइदिनु होला। है त हजुर, हस् हस्, good lock हजुर।
Okay, great. हस् हजुर, thank you thank you. हजुर, यहाँ हाम्रो गेस्टहरू पनि हुनुहुन्छ।
Every Sunday I come same.
Okay, here we go. Cordyceps. Yarsa Gumba. Miss Herbal and Handicraft है तपाईँको? हजुर, ए तपाईँ हुनुहुन्छ? हजुर, के भनिदिनुहोस् न, यो चाहिँ कहाँ तपाईँहरूको यो चाहिँ यहाँ हङकङदेखि नै कि नेपालदेखि नै ल्याउनु?
नेपालदेखि।
नेपालदेखि आउनुभयो। के नाम भनिदिनुहोस् न?
यो चाहिँ एमएस हर्बल चाहिँ
MS Herbal and Handicraft Suppliers हो। ओके, हामीसँग यहाँ यो कर्डिसेप्सहरू, यार्सा गुम्बाहरू पनि छ।
हजुर, यहाँ यार्चा गुम्बा छ।
हङकङमा भन्दा सस्तो पर्छ किन्नलाई यहाँ यो जस्तै तपाईँहरूले बेच्दाखेरि यो यहाँ हङकङमा नि पाउँछ, तर धेरै सस्तो पाउँछ।
हजुर, हजुर, हङकङमा अब हङकङभन्दा त हामीले सस्तै दिन्छ हजुर।
हजुर हो, हजुर, ल हङकङमा
एकदम महँगो छ भने चाइनामा महँगो सम्बन्ध छैन, अलिक स्पिड छ।
हङकङको देशमा मार्केटभन्दा अब हामी सस्तै दिन्छ।
हामीलाई राम्रोसँग एक्सप्लेनेसन चाहिन्छ,
हो। ओके,
कसरी?
राम्रोसँग भनिदिनुपर्छ कस्तो के हो। हामी पैसाको लागि मतलब छैन।
यो चाहिँ Good good.
ल हुन्छ हजुर है। कमल दाई, दाजु केही भनिदिनु न एचके नेपाल।
भाइ, खुसी लाग्यो आज चाहिँ यो हाम्रो नेपालको झन्डा, नेपाली ह्यान्डिक्राफ्ट, नेपाली सामानहरूको एक्जिबिसन हलमा माथि, अझ माथि नेपाल भनेर लेखेको छ।
हजुर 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 दाई, हजुर।
खुसी लागेको छ। Feeling great.
एक दुईवटा बुथहरू हुन्थ्यो योभन्दा अगाडि पनि, अहिले पनि भइरहन्छ।
केही बुथहरू हुन्थ्यो तर यति व्यापक खुसीको कुरा हो हामी नेपालीको लागि।
हजुर हजुर। सम्भव तपाईँ बिहानदेखि नै हुनुहुन्छ है। अब नेपाललाई प्रमोट हुने सानो सानो हरेक कार्यक्रममा दाईलाई देख्न पाइन्छ।
म बिहा I try my best भाइ, मलाई खुसी लाग्छ।
हजुर हजुर। कमल पौड्याल हुनुहुन्छ उहाँ र लेखक हुनुहुन्छ अनि धेरै आर्टिकलहरू आइरहेछ। वास्तवमा एकदमै राम्रो र नेपाललाई प्रमोट हुने हरेक इभेन्टहरू, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, दाइ कमल दाईलाई भेट्न पाइन्छ है। Thank you दाई, म यसो खिच्दैछु।
Thank you भाइ।
यो चाहिँ Himalayan MNM handicraft private limited. नमस्कार, केही भनिदिनुहोस् न, के के छ हामीसँग यहाँ जो?
हामीसँग यहाँ अगरबत्ती छ,
हजुर, अगरबत्तीहरू, हजुर,
त्यसपछि हजुर मालाहरू छ, एन्टिक मूर्तिहरू छ।
माला, हजुर, एन्टिक मूर्तिहरू छ। हजुर। हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, HK Nepali channel, HK Nepali रेडियोको लागि हामीले कन्टेन्टहरू पनि बनाइराखेको हो र अहिले नेपालदेखि आउनु भएको छ। नाम के भन्नुभयो तपाईँले?
यो रितु भुजेल पोखरा।
ओ, पोखरादेखि आउनु भएको। तपाईँको चाहिँ पोखरामा हो?
हजुर।
कुन एसोसिएसनबाट आउनु भएको यहाँ?
एसोसिएसन यो
एसोसिएसनबाटै आउनुभयो कि कुनै अब हुन्छ नि ह्यान्डिक्राफ्ट एसोसिएसन त्यस्तोबाट कि?
मेरो कम्पनी हो हिमालय MNN handicraft private limited, यहीबाट नै आएको।
हजुर, हो, इन्डिभिजुअलै आउनुभयो।
हजुर।
ए हजुर, हुन्छ, thank you. नमस्कार। ल केही भनिदिनुहोस् तपाईँको।
हजुरहरूले यो हङकङमा चाहिँ हामीलाई निमन्त्रणा गरेर आउन पाएकोमा साह्रै खुसी लागेको छ। यस क्यान्टिन फेयरमा आउन पाएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ 3 दिनको क्यान्टिन फेयरमा केही मिठा तिता अनुभवहरू लिएर र नेपाललाई कसरी विकसित बनाउने र नेपालका ह्यान्डिक्राफ्टलाई चाहिँ कसरी हामीले अगाडि बढाउने भन्ने कुरोमा केही ज्ञान लिएर जानेछौँ र फेरिका दिनहरूमा पनि हजुरहरूले बोलाएको खण्डमा हामी यसरी नै नेपाली हस्तकलाका सामान, नेपालका सामग्रीहरू लिएर हामी आउनेछौँ भन्दै मेरा दुई चार कुरा यहीँ राख्न सक्छु।
हजुर, यो चाहिँ है तपाईँको?
धन्यवाद, नमस्कार। यो हजुर।
वा, ल ठिक छ। नमस्कार, ल नाम भनिदिनुहोस् न हजुर।
म चाहिँ हरि सेन्चुरी विक, म नेपाल हस्तकला कालीगढ सङ्घको अध्यक्ष।
हजुर हजुर,
लगभग आदरणीय प्रकाश पुन दाई र मेरो नै बढी इनिसिएसन छ कि जस्तो लाग्छ यो।
योभन्दा अघिल्लो पालि पनि आउनुभएको थियो त्यो स्टार फेरीमा हुने?
म आएको थिएँ, लास्ट इयर पनि आएको थिएँ म Star फेरीमा।
ओ I C.
अब त्यो चाहिँ क्यास एन्ड क्यारी थियो भने यो चाहिँ लङ टर्म बिजनेसको लागि एउटा कोसे ढुङ्गा साबित हुने हिसाबले चाहिँ हामी यहाँ पार्टिसिपेन्ट हुँदैछौँ।
ओ हजुर हजुर।
अब त्यही भएर हामी धेरै खुसी छौँ। नेपाली हस्तकलाका सामग्री लगायत टी, हर्बल प्रोडक्ट, फेल्टका आइटमहरू विभिन्न सेक्टरबाट चाहिँ हाम्रा उद्यमीहरू नेपालबाट यहाँ सहभागी भएका छौँ। अघि तपाईँहरूले भने जस्तै हङकङ चाहिँ एउटा बिजनेस स्टार्टिङ गर्ने ठुलो एउटा प्लेटफर्म पनि हो। यहीँबाट अन्तर्राष्ट्रिय ठुल्ठुला ब्रान्डहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहीँबाट चाहिँ स्टार्टिङ हुने र यहीँबाट रिलिज हुने, यहीँबाट चाहिँ सुरुवात हुने हुनाले गर्दाखेरि यहाँ हाम्रो लागि नेपाली उत्पादनको लागि पनि यो एउटा कोसे ढुङ्गा साबित हुन्छ होला। र यहाँ बस्ने नेपालीहरूलाई चाहिँ मैले एकदम हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हजुर, ओके उहाँ हेर्नुहोस् हजुर। Thank you.
त्यो दुई चारवटा गेस्टहरूलाई यहाँनिर ल्याउनु लगाइरहेको हुन्थ्यो, बोलाएर जस्तो यहाँ छ मसँग।
गेस्टहरू त्यही त। ए हजुर, म आउँछु ल। टोपीहरू गेस्टहरू आउनु।
This is for the long term business. We are very.
ए हजुर, हाम्रो ओके, हेलो हजुर, नाम भनिदिनुहोस् न, के छ हाम्रो?
मेरो नाम महासङ्घको चाहिँ अध्यक्षज्यूले हामीहरूलाई, प्रकाश दाईले हामीहरूलाई इन्भाइट गर्नुभयो र अहिले हामी यहाँ आएको छौँ। यहाँ आउने अवसर हामीले पाएको छौँ। अब हामी हाम्रो यो नेपालको हस्तकलालाई विश्वव्यापी रूपमा चाहिँ विश्व बजारमा चाहिँ हाम्रो नेपाललाई नेपाली हस्तकला भनेर सिकाउने अवसर जसरी पाउँछौँ, अझ आगामी दिनमा धेरै देशहरूमा हामी यसरी नै यो चाहिँ मेलाहरूमा हामी भाग लिने हाम्रो चाहिँ मनसायहरू छन्। त्यसमा हजुरहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर, नाम चाहिँ भनिदिनुहोस् न, फेरि नाम भनिदिनुहोस् न।
नाम मेरो दीपक विश्वकर्मा हो नाम मेरो।
हजुर, तपाईँ हस्तकला सङ्घको कालीगढ सङ्घको सदस्य किन?
हजुर, म कालीगढको केन्द्रीय सदस्य छु, कार्यरत छु र हामी चाहिँ विश्वव्यापी बजारमा चाहिँ हामी चाहिँ यो सामानहरूलाई एउटा चाहिँ नेपालको पहिचानको हिसाबले पनि र नेपालको कालीगढको पहिचानको हिसाबले पनि हामी यसलाई चाहिँ एउटा प्रोत्साहन गर्ने मनसाय छ।
ओके, गुड।
धन्यवाद।
हजुर, यो तपाईँको प्रडक्टहरू होइन? हजुर।
हजुर, यो मेरो यो सबै यहाँदेखि लिएर यो मेरो चाहिँ
ओके
यो हाम्रो बुद्धिस्ट कल्चरको भित्र आउँछ सबै कुराहरू।
ओके। दिदी के भनिदिनुहोस् न ल,
ए हजुर, नमस्कार सबैलाई।
एचके नेपाली च्यानलमा लाउन लागेको के भइरहेछ यहाँ?
एचके नेपाल च्यानलका भाइ देवराजलाई धेरै धेरै धन्यवाद। र आज हङकङ नेपाली वाणिज्य दूतावास र एचके नेपाल हङकङ नेपाली व्यापार सङ्घको सहयोगार्थमा चाहिँ यो वानचाईको एक्जिबिसन हलमा चाहिँ थर्ड फ्लोरमा ट्रेड फेयर 2019 आज 27 अप्रिलबाट 30 अप्रिलसम्म चाहिँ स्टार्ट भएको छ। बिहानको 9 बजेबाट बेलुकी 8 बजेसम्म रहनेछ र संसारभरिको सबै देश विदेशका सबै यो स्टलहरू छन्। नेपालको चाहिँ 10वटा स्टल रहेको छ। यहाँहरू सबैले चाहिँ आफ्नो देशमा बनेको जुन चाहिँ प्रोडक्ट छ त्यसको लागि चाहिँ नेपाली दाजुभाइ नेपालीको प्रोडक्टको प्रमोटको लागि चाहिँ यहाँहरू सबैजना भिजिट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद भाइ।
Thank you. Hello हजुर, हेलो हजुर, तपाईँको प्रोडक्टको बारेमा भनिदिनुहोस् न। हजुर
हाम्रो चाहिँ नयाँ प्रडक्ट छ हिमालयन ट्रान्क्विलिटी।
हजुर, भन्नुहोस्। हजुर
त्यसमा चाहिँ टी, कफी, तपाईँको ह्यान्डिक्राफ्ट्सहरू सबै छ।
हजुर
यो चाहिँ नयाँ रेन्ज हाम्रो गिफ्ट प्याकेज हो।
हजुर
अहिलेलाई हामीले 10वटा फ्लेभरमा ल्याएको छौँ।
हजुर।
तपाईँको पिच फ्लेभर छ, अनि रोज फ्लेभर छ, लेमन फ्लेभर छ, ग्रिन टी छ, ब्ल्याक टी छ, मसाला टी छ, भेराइटी अफ टी छ। त्यसमा
नेपाली हङकङवासी नेपालीहरूले लिन सक्नुहुन्छ होइन है?
एक्ज्याक्टली।
ओके, thank you. हजुर हजुर,
हजुरलाई
अनि यो टीको साथसाथै हाम्रो ह्यान्डिक्राफ्ट प्रडक्ट छ, जुन कि बुद्धिज्म प्रडक्टमा पूजा गर्दाखेरि युज हुने प्रडक्टहरू छ। अनि यो चाहिँ हाम्रो आर मल्टिनेसनलले प्रेजेन्ट गरेको छ। हामी दुईवटा कम्पनी मिलेर आएको छौँ, हामी दिदीबहिनी आएका छौँ।
हजुर, नाम भन्नुहोस् न। हजुर
म रज्जु रञ्जितकार।
म सुषमा शर्मा।
हजुर, तपाईँ। ओके, हेलो, गुड लक। हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू आउन सक्नुहुन्छ, तपाईँको छुट्टीमा सदुपयोग गर्न सक्नुहुन्छ। दाजु कृष्ण दाई, तपाईँ त एफएनसी आइआईको रिप्रेजेन्टेटिभ, अनरेरी मेम्बर पनि, के भनिदिनुहोस् न यो एक्जिबिसनको बारेमा।
हजुर हजुर, म हो। यो होइन, यो सेकेन्ड टाइम र यस्तो यो नेपालको जो पार्टिसिपेसन छ यो एकदम उपलब्धिमूलक होस् भन्ने हाम्रो चाहना हो। र हाम्रो सबभन्दा ठुलो चाहना के हुनुपर्छ भने कन्टिन्युएसन होस्। यो अब उहाँहरू आएर अलिकति राम्रो मार्केटिङ बिजनेस गर्न सक्नु भएन भने उहाँहरू नेक्स्ट टाइम आउने सम्भावना कम्ती हुन्छ होइन। त्यस कारण चाहिँ हाम्रो सबभन्दा ठुलो चाहना, हाम्रो चासो भनेको उहाँको कन्टिन्युएसन होस्, अझै बढीभन्दा बढी बढोस्। यो ह्यान्डिक्राफ्टमा मात्रै नभइकन अन्य प्रडक्टमा पनि हङकङ एउटा चाहिँ हब हो, बिजनेस हब हो। यहाँ वर्ल्ड वाइड बायर्सहरू तपाईँ देखिसक्नु भएको छ, कति ठुलो एरिया छ, कति धेरै मान्छेहरू आएका छन् भनेर होइन। त्यसलाई क्यास गर्न सक्नु पऱ्यो। त्यो हाम्रो सबभन्दा ठुलो कन्सर्न हो, हाम्रो डेडिकेसन हो, हाम्रो यसमा ठुलो राष्ट्रिय स्वार्थ छ र हामी त्यसको निम्ति एकदम लागि पर्ने प्रतिबद्धता गर्दछौँ।
हजुर, thank you, thank you Krishna दाई। कृष्ण Pandey हुनुहुन्छ उहाँ।
हस्, thank you, thank you, thank you.
Thank you. धन्यवाद यहाँहरूलाई, मैले यो प्रोडक्टहरू देखाएँ। अहिले व्यस्त पनि भइरहेको छ, स्टलहरू बिजी देख्दैछु म। Thank you so much यहाँहरू सबैजनालाई मेरो च्यानल हेरिदिनु भयो। म यहाँहरूसँग बिदा माग्छु, आफ्नो ख्याल गर्नु होला। धन्यवाद।